दश दश पुत्र पछि जन्मे दश दश प्रद्युम्नबाट श्री अनिरुद्ध, प्रद्युम्नबाट श्री जन्मे अरुता भनौ कति, जन्मे अरुता रुक्मीले निजा पौत्री अर्पण, रुक्मीले निजा पौत्री अर्पण गर्यो स्वयं अनिरुद्ध प्रति। श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण। उसको राजधानी भनेको शोणितपुर थियो। यो शोणितपुरको राजधानीमा जुन बसेको बाणासुर यति मदमत्त भएको थियो, किन भगवान भोलेनाथको कृपाद्वारा प्राप्त भएको बलले अभिमान आएको थियो। 1000 हातहरू थिए। जब 1000 हात थिए, एक दिन भोलेनाथलाई के भन्छ, प्रभु अब म जतिको बलियो संसारमा कोही छैन, कि त हजुर हुनुहुन्छ कि म नै छु, त्यसैले हजुरको साथमा युद्ध गर्न पाऊँ भने भगवानसँग भनेर। भोलेनाथले भन्नु, ओहो तिमीलाई मैले वरदान दिएर यो प्रकारको ठाउँमा आफ्नो सेवकलाई पुर्याएँ, आज तिमी मसँगै नै युद्ध गर्न आउँदैछौ। संसार यस्तै छ, अचम्म, जसलाई अनेक दुःख गरेर ठाउँमा पुर्यायो भने भोलि त्यसै लात हान्छ, होइन? त्यही प्रहार गर्न थाल्दछ नि। किन ठाउँमा पुर्याएको भोलेनाथले उल्टो भन्छ, तपाईँ र म युद्ध गरौँ, म भन्दा बलवान को छ, उसैको कृपाले पाएको बल। भगवान्ले पनि भन्नुभयो, तिमीलाई ठुलो अभिमान बढेछ, मैले यस्तो बढ्ला भन्ठानेको होइन, अब चाँडै तिम्रो अभिमानको झन्डा पछारिने बेला आउँदैछ। तिम्रो घरमा एउटा इज्जतको झन्डा थियो, त्यो इज्जतको झन्डामा जुन दिन दाग लाग्छ त्यो दिन स्वयं म युद्ध गरेर तिम्रो साथमा आउँदैछु। म मात्र होइन, जगतको स्वयं मालिक आउँदैछ, किन तिमीमा ठुलो अभिमान आयो। प्रभुले आज यस प्रकारको भगवान भोलेनाथले भन्नुभयो। त्यसैको केही समय पछाडि यिनैकी छोरी उषा दिउँसो खेल्दा खेल्दै निद्रा लाग्यो। एउटा पिपलको रुखमुनि गएर सुतेकी थिइन्। अकस्मात स्वप्नदेखि एक सुन्दर पुरुष आएर उनको साथमा विचरण गरेका छ। अब ब्युँझेर भन्न लागिन्, हा पतिदेव, हा पतिदेव, कहाँ जानुभयो, कहाँ जानुभयो? अचम्म लाग्यो अरू साथीलाई, तिम्रो विवाह नै भएको छैन, कसलाई पतिदेव भनेको, को हो पतिदेव भनेको? अब उनले भन्छन्, स्वप्नमा एक सुन्दर पुरुषको आगमन भयो, उनीको साथमा विचरण गर्दा गर्दा अकस्मात बिउजिएमा। त्यसैले हे साथी हो, यदि कृपा हुन्छ भने त्यो सुन्दर पुरुषलाई म भएको ठाउँमा ल्याइदेऊ न। अचम्म लाग्यो, को हो तिमीले देखेको सपना, हामी कसरी ल्याउँ भनेको। उनले सारा रूप गुण अवस्था सबै बताए पछाडि कुष्माण्ड मन्त्रीकी छोरी जसको नाउँ चित्रलेखा थियो, उनी चित्र बनाउनमा निपुण थिए। उनले एक एक गरेर राजाहरूको चित्र बनाइन् र अन्तिममा गएर भगवान श्री कृष्णको चित्र बनाइन्। जब कृष्णको चित्र बनाइन् अलिअलि मिल्न लाग्यो। अब उनैका पुत्र प्रद्युम्नको चित्र बनाइन्, अलि धेरै मिल्यो। जब उनैका पुत्र प्रद्युम्नका पुत्र अनिरुद्धको चित्र बनाइन्, यिनै पुरुष हुन् जो स्वप्नमा आएका थिए। यो सुन्ने बित्तिकै चित्रलेखा रात्रिमै गएर योग बलद्वारा हरण गरेर ल्याएर यिनैको अन्तपुरमा लगेर राखिदिए। स्वप्नमा देखिएको पुरुषको साथमा यिनी अब अनेक वार्तालापहरू गर्दै आफ्नो जुन अन्तपुरमा बसेकी थिइन्। एक दिन राजालाई गएर कसैले सुनाइदियो, महाराज तपाईँको छोरी त परपुरुषको साथमा भित्र बसेर गुनगुन आवाज गरेको सुनिन्छ भने। अब उनले लज्जा भयो, किन? भगवान्ले भनेको थियो तिम्रो घरको इज्जत जुन दिन धब्बा लाग्छ त्यो दिन युद्ध हुनेछ। आज धब्बा लाग्यो, बडो पीडा भयो, गएर बन्दी बनाए। यता भगवान्लाई चिन्ता भयो, नाति हरायो, कहाँ गयो कहाँ गयो। नारदजी आएर भन्नुभयो, प्रभु हजुरको नातिलाई त बाणासुरले बन्दी बनाएर राखेको छ, जहाँ शोणितपुरमा। प्रभुले सुन्ने बित्तिकै सारा सेनाहरूलाई लिएर युद्ध गर्न भनेर सवारी भयो। श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण। भगवान कृष्ण युद्ध गर्न आएको देखेर शिवजी पनि अब आफ्नो चेलोलाई त बचाउनु पर्यो, किन यो यसको बुद्धि पुगेन।
तत्पश्चात युद्ध गर्न भनेर बाणासुरको तर्फबाट युद्ध गर्न शिवजी आउनुभयो। यता भगवान आफ्ना सेवकहरू सेनाको साथमा प्रभु स्वयं श्री कृष्ण सवारी भएको कस्तो होला। दुवै प्रभुहरू बीच युद्ध हुने भयो। एउटा आफ्नो चेलो बचाउन आएको छ, अर्को चेलोबाट आफ्नो नातिलाई छुटाउन आएको छ। दुईटैको युद्ध भयङ्कर हुन लाग्यो। तब त्यो बेला वैष्णव ज्वर र माहेश्वर ज्वर, कृष्णतर्फबाट वैष्णव ज्वर गयो, यता शिवजी तर्फबाट माहेश्वर ज्वरको युद्ध भयो। जब आपसमा युद्ध भयो तत्पश्चात अब यी ज्वरहरू शान्त भए। किन वैष्णव ज्वरको अगाडि माहेश्वर ज्वर टिक्न सकेन। अब माहेश्वर ज्वर भने के त भने अर्काको उन्नति देख्दा हृदयमा डाहा हुन्छ नि, छटपटी हुन्छ नि, त्यसको नाम हो माहेश्वर ज्वर। भनेको अर्काको उन्नति देख्दा आउने ज्वरो हो। हामीलाई आउँछ नि हैन, बिना कामको ज्वरो आउँछ। यो अरू औषधिले ठिक हुँदैन, अरू ज्वरो चाहिँ ठिक हुन्छ, यो चाहिँ औषधिले ठिक हुँदैन। यो चाहिँ यसको दबाई के त भने यसको दबाई भनेको आफूभित्रको अभिमानलाई निकालिदिनु। त्यसको लागि भक्तहरूको सङ्गत गर्नु, भगवानको भजन गर्नु। त्यस्तो ज्वरोलाई शान्त गराउनु अरू के थियो त? अरू कुनै थिएन। स्वयं वैष्णव ज्वरो गएर त्यो ज्वरोलाई निस्तेज बनाइदियो। जस्तो रात्रिमा दियो बालेको बेला उज्यालो हुन्छ, जब बिहान भएर घाम लाग्छ त्यो दियोको उज्यालोको काम होला त्यहाँ काम लाग्दैन। सूर्यको उदय भइसकेपछि त्यो स्वतः त्यो प्रकाशमा गएर एकाकार हुन्छ। आज त्यस्तै जब वैष्णव ज्वर माहेश्वर ज्वरको अगाडि आज फिक्का पर्यो, अब त ज्यादै पीडा भए पछाडि प्रभुसँग गएर ज्वरले स्तुति गर्न लाग्यो, प्रभु मलाई ज्यादै पीडा भयो, अब शान्त गराउन, तिम्रो कृपा नभइकन यो हृदयको ज्वरलाई शान्त गर्न सकिँदैन। किन बाहिरी दबाई लाग्नेवाला छैन, यो त अभिमानको ज्वरो आएको हो प्रभु, हजुरको आश्रय प्राप्त होस् भन्ने बित्तिकै भगवानले भन्नुभयो, कृष्णले, हे ज्वरो तिमी आज आएर मेरो पाउमा पर्यो, तिमीदेखि म प्रसन्न भएँ। त्यसैले जसलाई अर्काको उन्नति देख्दा आएको ज्वरो छ भनेदेखि त्यो ज्वरो शान्त गर्नको लागि यही कथा सुनेर यदि भगवानको भजन गरेछ भने उसको अभिमानको ज्वरो शान्त हुनेछ। वरदान पनि दिनुभयो प्रभुले। युद्ध पर्यो अति मोह भए शिव, युद्ध पर्यो अति छाडे शिव ज्वर यदुपति। वैष्णव ज्वर गई पीडित पार्दा, शरण परी ज्वर गर्छ स्तुति, शरण परी ज्वरले भनेको के भन्छ स्तुति गरेर, तिम्रो पदमा नपरेसम्म, तिम्रो पदमा मात्र टिक्छ पाप प्रभो, मात्र टिक्छ ताते तिम्रो शान्त भयङ्कर, ताते उग्र ज्वरले पाही प्रभो। प्रभु त्यो बेलासम्म त मैले आफूलाई अभिमानी ठानेको थिएँ, मभन्दा अरू बलवानको होला र। हामी देख्छौँ नि, एउटा सामान्य सिपाहीले अब आफूभन्दा माथिको पोस्टको नआउन्जेल के गर्छ, उही त्यहाँ कडो भएर बस्छ नि होइन, उसले शासन गर्छ नि। अब ऊभन्दा पनि अगाडिको आओस् त त्यो बेला उसले पनि सलाम ठोक्नु पर्यो नि, उसले पनि भनेको मान्नु पर्यो। हो त्यो बेलासम्म चाहिँ म राजा थिएँ, म आफू देखाउँथेँ संसारलाई चमत्कार, तर मलाई पनि निस्तेज गर्ने तिम्रो यो त्यो चरणकमलको जुन आश्रय भेट्टाएँ, अब म निछावर भएँ प्रभु, मैले चिन्न सकेको थिइनँ, कृपा गरेन आज तिम्रो पाउको स्मृतिले गर्दा म भित्रको सारा अभिमानहरू शून्य भयो, शान्त भए प्रभु, कृपा गरिबक्सोस्। ज्वरोले स्तुति गर्न लाग्यो। जब स्तुति गर्न लाग्यो, अब भगवानले आज्ञा भएको म ज्यादै प्रसन्न भए ज्वर। यो संवाद जसले सुन्यो उसलाई ज्वरो पनि शान्त हुन्छ अरे। त्यसैले ज्वरो आएको बेला फुक्ने मन्त्र हो भागवत भित्र छ, नमामि त्वाम भनेर फुक्ने मन्त्र पनि छ भागवत। ताते तिम्रो।